कार्यक्रम स्टेसन
जिल्ला खेलकुद कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि
गाइजहरू, आलु मेलामा है, ऐतिहासिक गुम्दा आलु मेलामा है गाइजहरू है, रमाइलो भइरहेको छ।
धार्ची आमा समूहका अध्यक्ष रामकुमारी गुरुङज्यूलाई म अतिथि आसन
नमस्ते साथीहरू, सबैमा फुलबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई। विशेष गरी ऐतिहासिक गुम्दा आलु मेलाको अपडेट यहाँहरूको माझ उपस्थित भइसकेको छु। सबैजनाले फुलबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यति बेला भने चाहिँ रमणीय गाउँ, ऐतिहासिक गाउँ गुम्दामा चाहिँ ऐतिहासिक आलु मेला लागिरहेको छ। सो आजको अपडेट भनेको चाहिँ गुम्दा गाउँको ऐतिहासिक आलु मेलाको रहनेछ त्यो साथीहरू। ओके, सो यतापट्टि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ हाम्रो गुम्दाकी आमा समूहहरू चाहिँ पाहुनाहरूको लागि एकदमै स्वागत गर्नको लागि तयारी हुनुहुन्छ होइन।
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चर्चित युट्युबर फोटोग्राफर फुलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चर्चित युट्युबर फोटोग्राफर यस हाम्रो गुम्दा गाउँमा स्वागत छ भन्ने गीतको बोलमा कलाकार, मुख्य कलाकारको भूमिका खेल्नुहुने बारपाक सुनिकोट बारपाकका मिरा गुरुङज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल भर्खर आइपुग्नु भएन त है।
आइपुग्यो, भर्खर आइपुग्यो।
ल आलु मेला हेर्न हाम्रो बारपाकी दाइहरू हुन्छ।
खानापिना भएर यसो।
ल ल ल ठिक छ। ल हामी सबैजना आइपुग्यौँ है गाइजहरू।
हेलो।
ल ल
फर्स्ट टाइम है आलु मेला हेर्न आएको चाहिँ।
हाम्रो गुरुआमा अनि यतापट्टि हाम्रो रामकुमार सर चाहिँ फर्स्ट टाइम। ल वा जस सफा छ यहाँको होइन, सफा के एकदम सफा सुग्घर छ बाटोहरू हेर्नुहोस् है गाइजहरू।
ठाउँ साह्रै सफा हुन्छ, साह्रै सफा सुग्घर।
ल हाम्रो गुम्दाको चाहिँ बुवाहरू हुनुहुन्छ। नमस्कार है बुवाहरू।
नमस्कार नमस्कार।
ल हाम्रो झाँक्री चाहिँ झाँगी पनि छैन झाँक्रीको। ल ठिक छ, हात्ती दामी छ। हेलो नमस्ते नमस्ते, के छ आरामै? ल साथीहरू, ऐतिहासिक गुम्दा गाउँ है त्यो साथीहरू, एकदम दामी भ्यू छ मर्निङ टाइमको भ्यू साथीहरू होइन। सो हामी चाहिँ विशेष गरी ऐतिहासिक गुम्दा आलु मेला हेर्नको लागि हामी गुम्दा गाउँ आइपुगेका छौँ। सो सरर यसो मर्निङ टाइममा देखिने भ्यू हजुरहरूको माझ देखाइरहेको छु।
गाइज फाइनली हामी चाहिँ गुम्दा गाउँ आइपुग्यो साथीहरू है। सो नाच्दै छ हाम्रो। आज हामी चाहिँ यहाँ बहिनीको घरमा बस्नेछौँ होइन। सो नाच्दै छ गाइजहरू है त। ओके गाइज, हामी चाहिँ गुम्दा गाउँ आइपुग्यौँ होइन।
ल एकदम चाहिँ
हाम्रो आइनी हुन्छ मामा होइन। सो अहिले चाहिँ ब्रेकफास्ट चाहिँ चिया खाँदै जाउँ है त।
यो क्यामेराम्यान एकदम ठिक्क मिलाएर गर,
ओके, रमाइलो भइरहेछ होइन दाइ?
रमाइलो भइरहेछ।
भोलिदेखि चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ गुम्दा मेलाको चाहिँ अपडेट दिनेछौँ। अहिलेलाई भने हामी
आलु मेला भने यसरी नै खान्छ है त।
धन्यवाद, thank you. ल म रूपा यामी, हाँ रूपा यामी, म बुझेँ कि रूपा इन्जिनियर रूपा म
नभन्ने नै।
अनि आमा
खस गाउँ
अहिले चाहिँ हामी
नानीहरूले चाहिँ पानी भरेर ल्याउनु हुँदैछ है।
पानी
पानी भर्न जाने हो, पानी भर्न जाने हो हामी चाहिँ।
गाइजहरू, माइली कस्तो लाग्यो गुम्दा गाउँ है?
हेलो, एकदम राम्रो लाग्यो दाइ।
हामी सबैजना चाहिँ आलु मेला हेर्न आयौँ साथीहरू है।
आलु मेलामा आयो एकदम चाहिँ आरामले आयो, राम्रो मौसम ठिक भयो।
अहिले चाहिँ हामी हाम्रो बहिनीको बाबा आमा आलु मेलामा हामी ब्रेकफास्टमा हालेछ गाइजहरू।
रमाइलो गुम्दा गाउँ, ऐतिहासिक गुम्दा गाउँमा है
अहिले यहाँ चाहिँ पानी चाहिँ फोराएर हामी चाहिँ उता भर्न जान लाग्यो, धमिलो आएर।
धमिलो आएर ए अनि के
हेलो, हामी पानी भर्न जाँदैछु। कस्तो देखिरहेछ?
मकै बारीतिर हामी
त्योहरू हामी चाहिँ अलिकति त्यो गर्नु होइन गाइस। यसमा चाहिँ पँथेरो यही गुम्दाको नानी हो होइन गाइस। उताको हेर्न सक्नुहुन्छ, यो चाहिँ आलु मेला हेर्न आएको हामी चाहिँ गाइस। यहाँ चाहिँ पँथेरोमा चाहिँ सानो बहिनीले चाहिँ
ल हाम्रो गाइजहरू आलु मेला हेर्न आयौँ हामी सबै होइन, रमाइलो भइरहेको छ है त साथीहरू। अहिले चाहिँ हामी डिनर लिँदैछौँ, खाना खाँदैछौँ। खानामा यस्तो छ लसोल्टी, मजाले खानुहोस् है। ल ल ल
बाउ तिमी मासु खाने भनेन, मासु मात्रै।
ल है, ओके ओके है त। अब खाना खाएर फेरि हामी प्रोग्राम हेर्न जानुपर्ने हुन्छ।
यहाँ चाहिँ करेला
करेला अचार यस्तोमा छ। खानपिन कस्तो भयो होला होइन है? हामी मेलामा आउँदाखेरि यसरी रमाइलो भइरहेको छ बहिनीहरू घरमा होइन, गुम्दामा।
यता अर्को सब्जी नै छ।
यहाँ सब्जी यस्तो दामी खालको है सब्जी छ। सानो बहिनी, माइली बहिनी होइन, हाम्रो आइमी है। अनि यतापट्टि हाम्रो ल ल ल ल ल साथीहरू है, मासु मासु यस्तो छ है त। ओके ल, यसरी खाना खाँदैछौँ हामी सबैजना आलु मेला हेर्न हो। ल साथीहरू, हामी चाहिँ गुम्दामा रमाइलो भइरहेको छ। हो यस्तोमा छ है।
यो ऐतिहासिक गुम्दा आलु मेला फर्स्ट टाइम हुनुहुन्छ होइन सर? अनि यहाँको गाउँघर बस्ती कस्तो लाग्यो भनिदिनु होला त्यो पनि है है। ल साथीहरू, हामी चाहिँ कार्यक्रम स्थलतर्फ लाग्दैछौँ। हाम्रो रामकुमार सरहरू त भर्खर आइपुग्नु भयो, हामी त हिजो नै आयो होइन, हामीले हिजो नै अपडेट गरिसक्यो है हजुरहरूको माझ। ल अहिले चाहिँ हामी कार्यक्रम स्थलतर्फ लाग्दैछौँ साथीहरू है। वाउ ओके साथीहरू, अब चाहिँ कार्यक्रम अब निकट समय नै सुरु हुन गइरहेको छ। सो यही कार्यक्रमको अपडेट चाहिँ हामी तपाईँहरूको माझ देखाउनेछौँ। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। पूर्वबहादुर गुरुङको युट्युब च्यानल हामी सबै होइन यसपालि सहभागी हुने एउटा मौका चाहिँ मिलेको छ होइन। हुन सो एकदमै मौसमले पनि साथ दिइरहेको छ गाइजहरू होइन। अनि हजुर हजुर दाइ,
यो आलु मेला, यो आलु मेला आज भव्य रूपले मनाउने भनेर
आजको दिनमा हामी पनि आइदियौँ है। ल यतापट्टि
हाम्रो दिव्या मिस पनि आउनु भएको छ।
आउनुभएको छ गाइजहरू। यहाँको बाटो चाहिँ एकदम, बाटो चाहिँ दामी के है, एकदम सफा छ।
बाटो दामी छ पुरा।
वाउ नाइसली। समय नै आलु मेला सुरु हुन गएको छ। सो पक्कै पनि मौसमले पनि साथ दिइरहेको छ। यो गोर्खा जिल्लाको ऐतिहासिक मेला रहेको छ गुम्दा आलु मेला है, ऐतिहासिक आलु मेला। Okay, thank you so much गाइजहरू। हजुरहरूले पक्कै पनि फलो गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै आजको अपडेट पक्कै पनि तपाईँहरूको माझ पूर्वबहादुर गुरुङको फेसबुक, टिकटक, युट्युब च्यानलमा आउने नै छ। यहाँको संरचना, यहाँको वातावरण एकदम शानदार र सुन्दर र रमणीय ठाउँ रहेको छ। अवश्य पनि भिजिट गर्नु होला भन्न चाहन्छु गाइजहरू है त। वाह नमस्ते सबै सबैमा है। ल नमस्ते। वाह आलु मेला,
अलि यहाँले त यहाँले फेर न।
ल घाटु नाच पनि छ। ल गुड गुड गुड। ल
अलि मेलामा त्यो हुन्छ भनेर यहाँ तयार गरेर आएको।
ए ल ल ल ल गाइजहरू, आलु मेलाको हामी सब ल आलु मेला हुने स्टेज चाहिँ माथि हो साथीहरू। ओके असली आलु मेला। वाह ल ल।
ल ल। ओ सर नमस्कार, नमस्ते है। ल सर, ल नमस्ते,
हाम्रो पूर्वबहादुर।
नमस्ते। ल नमस्ते दिदीबहिनीहरू है। ल
आयो, welcome welcome, आयो है। काचा उताबाट आइदियो गर्न।
ल भाइहरू नमस्ते। ल ओके, गुड। ल ओके।
अब त्यहाँ
यसलाई म थोरै बाटो छोडिदिउँ न, यहाँबाट छोडेँ खाना। दिदी नमस्ते। ल नमस्ते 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 सर।
नमस्ते नमस्ते
नमस्ते।
धन्यवाद धन्यवाद धन्यवाद।
ल नमस्ते सर।
नमस्ते नमस्ते।
नमस्ते। ल जित दाइ नमस्ते। नमस्ते।
नमस्ते नमस्ते नमस्ते
नमस्ते सर।
नमस्ते नमस्ते नमस्ते।
धन्यवाद धन्यवाद धन्यवाद। होला welcome गर्दै हुनुहुन्छ ऐतिहासिक गुम्दा आलु मेला पाल्नु। ओ thank you so much है। Thank you thank you thank you. पनि त माला लगाइदियो दिदीबहिनीहरूले। नमस्ते सर। नमस्ते सर।
ओ नमस्ते नमस्ते।
ल सर नमस्कार। ल अध्यक्षजी नमस्ते।
नमस्कार नमस्कार मेरो दिदीबहिनी चेलीबेटीहरू सबैजनालाई नमस्कार।
नमस्ते नमस्ते। आराम नि। ओ उद्घाटन भइसक्यो उता यार। ल निक्ल नाना। ल रे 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 रे। सर
ल
गाइसहरू आयो है, गाइसहरू आयो।
घाँटी गाउँपालिकाको अध्यक्ष।
फिनिस हौ।
मुख्य आकर्षकको रूपमा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, सम्पूर्ण टिम कार्यक्रम स्थलतर्फ उन्मुख हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू,
अब एकचोटि जाने हो।
धार्चे गाउँपालिकाले गाउँको प्रमुख प्रशासकीय अतिथि बुद्धिराम
नरे त नबढ्या फेरि नरे त नबढ्या।
ल लाइभ सुरु भयो त मेरो। ओके, नमस्ते साथीहरू, यति बेला म रमणीय गाउँ गुम्दा स्थित छु र आज भव्य
ल त यहाँ है त मरेन।
मिना गुरुङज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन गर्ने क्रममा अतिथि आसन क्रममा त्यसै गरी बुद्धिजीवी आसमान लाउरेज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुद्धिजीवी सुखबहादुर लाउरेज्यूलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसनको क्रममा बुद्धिजीवी डम्बर बहादुर लाउरेज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन गर्ने क्रममा धार्चे सांस्कृतिक तमु समाजको अध्यक्ष तथा गोर्खा जिल्ला वन लामाको अध्यक्ष मनबहादुर ज्यूलाई पनि, चन्द्रबहादुर गुरुङज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धार्चे गाउँपालिकाको चर्चित गायक श्रीलाल गुरुङज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवउदयमान गायक उत्तम गुरुङज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय रेखा गुरुङज्यू, गण्डकी प्रदेश सरकारको माननीय सांसद प्रकाश बरालज्यू, त्यस्तै गरी धार्चे गाउँपालिका प्रमुख सुन्दर सुरक्षित समृद्ध निर्माणको सम्भाग लक्ष्मण गुरुङज्यू, आरुगढ गाउँपालिकाको अध्यक्ष यस ऐतिहासिक गुम्दा आलु मेलाको मिडिया पार्टनर्सको रूपमा हाम्रो गुम्दा गाउँमा स्वागत छ भन्ने गीतको बोलमा प्रमुख कलाकारको भूमिका निर्वाह गर्नुहुने कलाकार विशेष अतिथिज्यूहरू लगायतका अतिथिगणहरू आफ्नो यथास्थानमा खडा भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यतिखेर सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला, स्वागत गरिदिनु होला। र ब्यानरलाई पनि स्वागत नृत्यद्वारा।
अलिकति नगेले न अब।
ཆ་ལོ་ཆོ་ལོ། ཆ་
खाने।
सबैजनालाई चाहिँ हामीले चाहिँ सबैजनाले
ओके, अलिअलि सिमसिम पानी परिरहेको छ गाइजहरू होइन, यस्तो छ। ल साथीहरू, अलिकति सिमसिम पानी परेको अवस्थामा छ, हामी चाहिँ छाता उठेर पनि हेरिरहेको छ, यतापट्टि हुनुहुन्छ।
समयको मध्यनजर राख्दै अब म यो कार्यक्रमलाई जारी राख्दै अगाडि बढ्न चाहन्छु। शुभकामना मन्तव्य। ताली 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 बजाउनु होला, घटक घटक तालीको आवाज।
स्वागत कार्यक्रम हुँदै गरेको छ साथीहरू है स्टेजमा।
यतिखेर हाम्रो कार्यक्रमको सभा अध्यक्षज्यूबाट हाम्रो कार्यक्रमको प्रमुख अतिथि ज्यूलाई चाहिँ अहिले सम्मान गरिएको अवस्था छ। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल ल,
गुम्दा आलु मेलाको अपडेट छ, यस्तो छ होइन। यतापट्टि गुम्दा आलु मेला खाजाघर भन्ने लेखेको छ, धेरैजना पनि हुनुहुन्छ। अब हामी सर र स्टेजतिर लाग्नेछौँ। सर र स्टेज हुन गएको छ होइन, गेम उद्घाटन हुन गएको छ होइन।
हामीले तपाईँहरूको माझमा
आदरणीय दर्शक महानुभावहरू, यति बेला 2083 ऐतिहासिक गुम्दा आलु मेलामा पक्कै पनि भलिबल गेम उद्घाटन हुन गएको छ, सुचारू हुन गएको छ, यहाँले देख्न सक्नुहुनेछ। तपाईँ हाम्रो दर्शक महानुभावहरू पनि उपस्थित भएको देख्छौँ।
पसल रहेछ है, पसल उता चाहिँ है त गाइस, है मोमो चौमा मोमो बनाउन ल ल मोमो बनाउँदैछ हाम्रो लाउरेहरू पनि होइन, डिजाइन छ साथीहरू, यसरी मोमो बनाइरहेछ। यता चाहिँ मोमो बनाइरहेको छ है साथीहरू, यता चाहिँ मोमो होइन, यसरी यसरी छ मोमो खतरा बनिरहेको छ है गाइस। यता चाहिँ खाजा रहेछ, खाजा यसरी हेर्न सक्नुहुन्छ। यता गाइसहरू हामी चाहिँ
गाउँपालिकाको अध्यक्ष अर्थात् सुन्दर सुरक्षित समृद्ध निर्माणको चाहिँ सम्पादक आदरणीय दाजु लक्ष्मण गुरुङज्यूलाई छोटो मन्तव्यका लागि म स्टेजमा निम्ताउन चाहन्छु।
फाइनली साथीहरू, आलु मेला लागिरहेको छ, मौसम सिमसिम पानी परेको छ र पनि हामी चाहिँ आलु मेलामै फोकस गरिरहेछौँ होइन। जस रमाइलो भइरहेको छ, छाता उठेर पनि हेरिरहेछौँ।
उहाँलाई जोरदार तालीद्वारा स्वागत गरिदिन लागि म अनुरोध गर्न चाहन्छु।
यतापट्टि देखाउनु होला कस्तो लागिरहेछ आलु मेला? दामी छ। सिमसिम पानी र पनि पानी परेको महसुस भइरहेको छैन के, रमाइलो भइरहेछ।
यता चाहिँ
यता स्टेज छ।
यहाँ चाहिँ सबैजना चाहिँ छाता है होइन साथीहरू,
धन्यवाद।
आजको कार्यक्रम सञ्चालकज्यू,
यहाँ चाहिँ कस्तो भने यहाँ सबैजना चाहिँ छाता उठेर बस्नु भएको छ है गाइस।
आजको यो धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दामा
ओहो यसो हेर्न सक्नुहुन्छ।
धार्चे धमरा धार्चे युवा क्लब र